यातायात क्षेत्र सम्बद्ध संघ संस्थाले 7 बुँदे माग राख्दै आन्दोलनको घोषणा गरेका छन्। यातायातसँग सम्बन्धित संघीय ऐन विपरीत साथै प्रदेश सरकारले ल्याउने तयारी गरेको र गण्डकी सरकारले राजपत्रमा प्रकाशित गरी ल्याएको राइड सेयरिङको विरोधमा आन्दोलनको घोषणा गरिएको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघसहित सार्वजनिक यातायात क्षेत्रसँग सम्बन्धित 8वटा संघ संस्थाले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले राइड सेयरिङका कारण सार्वजनिक यातायात क्षेत्र नै विस्थापित हुने अवस्थामा पुगेको भन्दै विरोध जनाउनुभयो। अध्यक्ष सुवारले सवारी ऐन 2049 संशोधनको क्रममा रहेको अवस्थामा सरकारसँग यातायात व्यवसायी महासंघहरू र मजदुर संगठनहरूसँग विभिन्न मितिमा भएका सम्झौता र सरकारबाट गठित विभिन्न कार्यदलका सुझाव प्रतिवेदनहरू कार्यान्वयनको माग गर्नुभयो। साथै उहाँले दुर्घटना क्षतिपूर्ति तथा उद्धार राहतका लागि दुर्घटना राहत कोषको स्थापना, बीमा लगायतका विषय राखेर यातायात क्षेत्र व्यवस्थित गर्न र अधिकार सम्पन्न यातायात प्राधिकरणको गठन गर्नुपर्नेमा जोड दिनुभयो।
चाहिँ 4 लाख सवारी साधन, सार्वजनिक सवारी साधनमा लगभग अहिलेको हिसाब गरेर 65% स्वरोजगार रूपमा साथीहरू आइसक्नु भएको छ। यो उद्योगभन्दा पनि गरी खाने पेसामा रूपान्तरण भइसकेको अवस्था हो।
उहाँले राइड सेयरिङका नाममा प्राइभेट नम्बर प्लेटका गाडीले सार्वजनिक सवारी साधनको जसरी काम गर्न नपाउने स्पष्ट पार्नुभयो।